कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 बयरबन बजारमा बस्ने विकास नेउपाने।
हजुर।
मैले चिनेको लकडाउनभन्दा 1-2 वर्ष अगाडिदेखि
सायद मोबाइल ट्रेनिङ चल्दै थियो।
75 सालमा यहाँनिर चाहिँ एउटा युवाहरूको समूहले पालिका गाउँपालिका अन्तर्गतको बजेटमा विभिन्न सिपमूलक तालिमहरू दिँदा त्यो तालिममा तपाईँले मोबाइल तालिम गराउनु हुँदो रहेछ।
हजुर हजुर
अनि त्यसको भिडियोहरू खिच्न जाने क्रममा तपाईँसँग मैले एउटा भिडियो लिएँ।
हजुर।
तपाईँ को हो भन्ने पनि थाहा थिएन। त्यो भिडियो सकेर क्यामेरा बन्द गरेपछि तपाईँले मलाई थुप्रै सुझाव दिनुभयो। त्यहाँदेखि चाहिँ अब म त युट्युब चलाउने मान्छे भन्ठान्थेँ नि त, 80 सब्सक्राइबर थियो। तपाईँको कति थियो त्यतिखेर?
त्यतिखेर लगभग लगभग मेरो 30,000 त्यस्तै त्यस्तै थियो होला होइन।
कटिसकेको थियो।
30,000 कटेको हुनुपर्छ पक्कै पनि त्यतिखेर। म मोबाइल ट्रेनिङ दिँदै थिएँ। मोबाइल तालिम दिँदै गर्दाखेरि तपाईँ चाहिँ पत्रकारको रूपमा भनौँ न होइन, मिडियाकर्मी सञ्चारकर्मीको रूपमा भिडियो सुट गर्न जानुभएको थियो।
सञ्चारकर्मीको रूपमा त्यो तालिमका क्लिपहरू सङ्कलन गर्नु थियो।
हजुर हजुर, गाउँपालिकाको तर्फबाट तपाईँ जानुभएको थियो।
त्यही हो।
भिडियो खिच्नुभयो। भिडियो खिचिसकेपछि अब मैले पनि त्यहाँ भिडियो कहिलेकाहीँ युट्युबमा बनाएर पोस्ट गरिराखेको कारणले यस्तो यस्तो चाहिँ हुन्छ भन्ने कुरामा सरलाई जानकारी नभएको कुरा पनि केही छ भने दिन सक्छु कि भनेर बुझ्दाखेरि केही केही कुरा सरलाई थाहा नभएको रहेछ।
त्यो इमान्दार मान्छेले आफूले जानेको काम, जानेको कुरा यो मान्छेलाई काम लाग्छ भन्ने महसुस भएपछि सुझाव दिन मन लाग्छ। तपाईँले दिएको त्यो सुझाव मलाई एकदम त्यो बेला नै गहन थियो, के थियो भन्ने चाहिँ बिर्सेँ।
हजुर, त्यतिखेर लगभग मेरो जानकारीमा मैले याद गर्दाखेरि भिडियो खिच्नुभयो, भिडियो पोस्ट गर्ने कुरा, त्यस पछाडि थम्बनेल बनाउने कुरा, तपाईँले सायद सुरु सुरु पोइन्ट थियो तपाईँले थम्बनेल हाल्नुहुन्न थियो।
ठ्याक्कै त्यहाँदेखि हाम्रो मेरो भिडियोहरूमा थम्बनेल नै हुँदैन थियो।
त्यो भएपछि तपाईँले जानकारी गराउनु भयो युट्युब च्यानलमा आउँछ भनेर। युट्युब च्यानलमा आउँछ भनिसकेपछि चाहिँ अब यता टिभी च्यानलमै आउँछ भन्दाखेरि चाहिँ मलाई जानकारी हुँदैन थियो होला, कसरी हुन्छ, कता कता हुन्छ भन्ने कुरा त्यति बेला। तर युट्युबमा पोस्ट गर्छु भनिसकेपछि मैले कन्टिन्यू काम गर्दै थिएँ, मेरो त च्यानल मोनिटाइज भइसकेको अवस्था थियो होइन।
त्यो बेला मोनिटाइज भइसकेको थियो।
अब 30,000 सब्सक्राइबर कटिसकेको अवस्था थियो। सँगसँगै म अब वेबसाइटमा पनि काम गर्थेँ, ब्लगिङ पनि गर्थेँ।
म यत्रो जान्ने भएर तपाईँको चाहिँ त्यो सबै तालिमहरूको क्लिप खिच्न गएको मान्छे जसको 80 सब्सक्राइबर थियो, तपाईँको मोनिटाइज भइसकेको थियो।
हजुर हजुर। अब चाहिँ युट्युबमै पोस्ट गर्छु भनेपछि त अनि सर पनि युट्युबर नै हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लाग्यो है। युट्युबर भइसकेपछि त अब एउटै कार्यक्षेत्रमा काम गर्ने मान्छे भइसकेपछि त अलिअलि गफ मिल्छ, त्यस पछाडि पनि केही सोधौँ जस्तो लाग्छ नि त, जानकारी आदान प्रदान गरौँ जस्तो लाग्छ।
अलिअलि गफ मिल्छ, जानकारी आदान प्रदान हुन्छ।
अनि सरलाई पनि केही जानकारी आदान प्रदान गर्ने क्रममा सरले त सब्सक्राइबर थोरै सब्सक्राइबर बताउनु भयो।
मनज्ञ जानकारी दिनुभएको थियो एकैछिनमा। तपाईँले भनेका केही त्यस्ता प्राविधिकका स्कोप भएका, सम्भावना भएका कुराहरू भन्दाखेरि बाफ्रे यति धेरै थाहा रहेछ भन्ने मलाई लाग्यो। अनि त्यहाँदेखि तपाईँसँग त मैले सिक्नु थियो, लिनु थियो। अब
हामी त्यस पछाडि सोसियल साइटमा कनेक्ट भयौँ। त्यस पछाडि हामी कन्टिन्यू त्यहाँदेखि चाहिँ मलाई मैले नजानेको कुरा तपाईँबाट लिँदै गएँ।
मैले त तपाईँलाई के दिएँ होला र, त तपाईँसँग चाहिँ मैले प्राविधिक ज्ञान यति धेरै लिएँ।
अब होइन, यसो हो सर, प्राविधिक ज्ञान त लिनुभयो, तर मसँग प्राविधिक ज्ञान मात्रै थियो। तर कुनै भिडियोमा कसरी प्रस्तुत हुने होइन, मैले 20,000 सब्सक्राइबर बनाउनु त बनाइसकेको थिएँ, किनभने मेरो जुन कन्टेन्ट थियो त्यो कन्टेन्ट चाहिँ अलिकति मान्छे केही जानकारी लिउँ कि भन्ने खालका लागि चाहिँ आवश्यक पर्ने थियो। जस्तो स्टार्टिङ पोइन्टमा हो त्यतिखेर मोबाइलको टेक्नोलोजीमा एन्ड्रोइड स्टार्ट भर्खर भर्खर हुन त पहिल्यै भएको, त्यही पनि नेपालमा चाहिँ एन्ड्रोइड फोनहरू भर्खर भर्खर आएर सेटिङहरू बनाउने कसरी कता कता कसो कसो गर्ने भनेर मान्छेले रिसर्च गर्ने बेलै थियो, खोज्दै गरेको बेला थियो। अब म पेसाले पनि टेक्निसियन हो होइन, टेक्निकल, त्यही कारणले मैले टेक्निकल विकास नाम राखेँ।
टेक्निकल विकास,
अब मैले मोबाइल सम्बन्धी हार्डवेयर चिप लेभल काम गर्छु, सफ्टवेयर सम्बन्धी पनि काम गर्छु। अब त्यो बिचमा त मलाई प्रोग्रामहरूको बारेमा होइन, एप्लिकेसनहरूको बारेमा, मोबाइलको सेटिङहरूको बारेमा एकदम इजिली जानकारी हुन्छ।
प्राविधिक कुराहरूमा चाहिँ
अब मैले त्यो जानकारी भएको कुरा पनि प्रस्तुत गर्ने जुन शैली हुन्छ, मेरो अलिकति बोल्ने भाषा शैली, त्यस पछाडि मेरो स्पिड बोल्ने त्यतिखेर धेरै स्पिड थियो, अहिले केही कम भएको छ, यो तपाईँकै then हो होइन।
बोल्ने भाषा,
अनि त्यतिखेर म कुनै कुरालाई एक्सप्लेन गर्नु पऱ्यो भने सटिक रूपमा एक लाइनमा भनिदिन्थेँ। त्यो एक लाइनले त मान्छेले नबुझ्ने पनि रहेछन् कतिपय अवस्थामा टेक्निकल कुराहरू।
अङ्ग्रेजी शब्द हामी धेरै प्रयोग गर्छौँ, त्यसले पनि समस्या हुन्छ।
हजुर, त्यहाँबाट त तपाईँले जुन अलिकति शान्तपूर्वक गहन हिसाबमा यसरी बुझाउनुपर्छ है, यसरी प्रस्तुत गर्नुपर्छ है भन्ने जुन तपाईँले जानकारी दिनुभयो, त्यसले त मैले दिएको टेक्निकल जानकारी तपाईँलाई भन्दा पनि तपाईँले दिएको त्यो मलाई दिएको जानकारीले चाहिँ धेरै ठुलो काम गरे जस्तो लाग्छ मलाई,
जे होस्, एकअर्कालाई सहयोग भयो हाम्रो त्यो सङ्गतले।
सहयोग भयो।
हजुर
मलाई चाहिँ अझै पनि भन्न मन लाग्छ, तपाईँसँग भेट नभएको भए त आज हामी पोडकास्टसम्म आइपुग्दा यो भिडियो बन्ने थिएन।
हजुर
खास के भयो भने मैले एउटा भिडियो खिचेको थिएँ, जुन भिडियोमा अलिक त्यो समयमा धेरै भ्युज, त्यो 20,000 भ्युज गर्दा त एकदम उफ्रिन मन लाग्ने धेरै भ्युज, किनभने अरूमा त 100 200 हुन्थ्यो भने त्यो बेलामा 20,000 भ्युज भएको भिडियो थियो, मोनिटाइज हुनको नजिक पुगेको थियो।
हजुर
तर मैले जाँगर मार्दै गइसकेको थिएँ नि त, म बोर्डिङमा पनि पढाउँथेँ त्यतिखेर। अनि त्यो जाँगर मरेको बेलामा तपाईँले मेरो भिडियो हेर्नुभयो, च्यानल हेर्नुभयो, एनालाइज हेर्नुभयो, तपाईँको त यो मोनिटाइज हुने नजिक पुगेको छ, कोसिस गर्नुभयो भने मोनिटाइज हुन्छ, मोनिटाइज भएपछि इन्कम हुन्छ भन्ने सुझाव दिनुभयो।
हजुर
मोनिटाइज हुन के गर्नुपर्छ भन्दा भिडियोको निरन्तरता हुनु पऱ्यो, भिडियोको स्तर हुनु पऱ्यो भनेर त्यो प्रेरणाले अलिक फेरि कसिएर मैले थप भिडियोहरू लगातार गरेँ, मोनिटाइज भयो।
हजुर
सम्भवतः 1900 मात्रै सब्सक्राइबर हुँदा मोनिटाइज भएको मेरो च्यानल एक हप्ता नभई सबै त्यसको प्राविधिक पाटो चाहिँ सकिएको थियो, जसमा तपाईँको पनि भूमिका रह्यो।
हजुर
त्यसले गर्दा यो च्यानलको लागि ऋणी पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यो बेला मलाई याद छ, लगभग च्यानल मोनिटाइज हुन आँटेको रहेछ, तपाईँलाई त्यसको एनालाइटिक हेर्ने बारेमा कसरी भन्ने कुरा जानकारी रहँदैन रहेछ।
अहिले केही थाहा थिएन। म त थम्बनेल नै नराखी भिडियो पोस्ट गर्थेँ।
हजुर हजुर।
थम्बनेल बनाउने कुरा चाहिँ पछि एकजना भाइबाट सिकेँ मैले। त्यो एकजना भाइसँग यति धेरै पछि लागेँ, अनि त्यो एकदम गति छाडेरै पछि लागेँ, किनभने उसले गर्ने सहयोग कम रहन्थ्यो, म बढी अपेक्षा गर्थेँ। थम्बनेल राखेर यसरी यसरी पोस्ट गर्नुपर्छ भन्ने चाहिँ सिकाएको थियो।
भनेपछि त्यो बेलामा तपाईँ अर्कोतिर काम गर्दै गर्दा पनि केही समय निकालेर युट्युब च्यानल सुरु गर्नुभयो। अब युट्युबले पनि महिनाभरि तलब एक खालको दिँदै दिँदै आयो होइन, न्यून छ तर पनि काम यदि गर्ने हो भने आउने रहेछ भन्ने खालको फिल भयो।
अहिले त न्यून छ।
हाम्रो देशमा अहिले विचार गर्दाखेरि धेरै जस्तो युवाहरू चाहिँ बेरोजगार भइयो भन्ने खालको कुरा छ र राइट कुरा पनि हो। यसको विशेष यो के कारणले भयो भन्दाखेरि चाहिँ अब यहाँको अस्थिर राजनीतिक अवस्था होइन, लगायत विभिन्न कुराहरू छन्, ती राजनीतिक पाटा हुन्, हाम्रो विषय त्यतातिर होइन, हामीहरू त्यतातिर बहस गर्न आवश्यक छैन।
अनि केही न केही प्रभाव चाहिँ हुन्छ राजनीतिको।
तिनीहरूकै प्रभावले विदेशिनु बाध्य भइरहेका छन् धेरै जसो दाजुभाइहरू। हामी पनि विदेशिनु पर्ने खालको अवस्थामा पुगिन्थ्यो होला। केही सोच बनाएर तरिका बनाएर हामीहरू यतातिर आउँदै गर्दा थोरै पेमेन्ट आए तापनि हामीहरू अलिकति चल्न सक्ने खालको इन्कम यहाँबाट छ। अब हाम्रोदेखि धेरै कमाउनेहरू पनि छन् युट्युबमै, महिनाको चाहिँ 15-16 लाख 20 लाख, कतिपय साथीहरूले भिडियोमा पनि हेर्नुहुन्छ उहाँहरूको इन्टरभ्यू होइन। यसलाई आधार मान्ने हो भने अहिले साथीहरूले आफूले पनि धेरै कुरा, सबै हरेक मान्छेसँग केही न केही जानकारी छ यहाँसँग। जसरी चाहिँ यो एउटा कुनै पनि कुरालाई व्याख्या गर्न सहज रूपमा सक्नुहुन्छ तपाईँले, एउटा आरजेको काम राम्रो एकदम राम्रोसँग गर्न सक्नुहुन्छ, जाने बुझेको राय दिन सक्नुहुन्छ।
जाने बुझेको विषयमा।
त्यसरी नै हरेक मान्छेसँग मसँग टेक्निकल नलेज थियो, अर्कोसँग अर्को नलेज हुनसक्छ, कसैलाई फुटबल खेल्न आउँछ, कसैलाई घरको खाना पकाउन मात्रै राम्रो आउँछ होइन, कसै न कसैसँग जोसँग पनि केही न केही जानकारी छ।
एउटा विशेष कला हुन्छ, सिप हुन्छ।
त्यो कलालाई सिपलाई चाहिँ यदि युट्युबतिर हाल्ने हो भने होइन, युट्युबबाट पनि कमाउन सकिने रहेछ भन्ने कुरा हामी यहाँदेखि उदाहरण हौँ होइन।
हामी उदाहरण हौँ।
अब साथीहरूले अब सुन्नुभयो भने कुनै बेला मैले प्रत्यक्ष रूपमा जानकारी दिने मौका पाएँ भने कसैलाई, म पक्कै पनि उहाँहरूलाई भन्छु अनलाइनदेखि राम्रो स्कोप छ यतिखेरको समयमा होइन। अनलाइनमा यदि प्यासन राख्नुपर्छ हरेक कुरामा। आज हामीले एउटा रुख रोप्यौँ भने त्यो रुखले भोलि फल दिँदैन, पानी लाउनुपर्छ, गोडमेल गर्नुपर्छ। अब हामीहरूले एउटा सन्तोलाको बोट रोप्यौँ भने भोलि नै सन्तोला फलेर खान पाउँछौँ भन्ने खालको सोच बनायौँ भने चाहिँ
फल्दैन। त्यसलाई हुर्काउनु मात्रै होइन कि सबल बनाएर हुर्काउनु पर्यो।
सबल बनाएर हुर्काउनु पऱ्यो। त्यसको मतलब मैले भन्न खोजेको कुरा चाहिँ युट्युब स्टार्ट गर्ने हो अथवा सामाजिक सञ्जालमा अथवा भनौँ सोसियल साइटमा काम गर्ने हो भने प्यासन राख्नु पऱ्यो, धैर्यताको साथ काम गर्नु पऱ्यो। आजको भोलि कमाइ हुँदैन। त्यस्ता खालका मान्छे पनि छन् चाहिँ टिकटकतिर आजदेखि सुरु गर्नेलाई भोलि कमाइ सुरु भयो भन्ने पनि छन्। तर पक्कै पनि टिकटकमा पनि त्यसका पनि केही नियमहरू छन्, फलोवर्स पुग्नु पर्थ्यो, त्यसको गाइडलाइन छ, 2-4 दिन लाग्ला।
त्यताको गाइडलाइन छुट्टै छ। हामीले युट्युबको मात्रै कुरा गर्ने हो भने युट्युबबाट केही गर्छु भन्ने सङ्कल्प हुनु पर्यो होइन।
हजुर,
त्यसले दिएका गाइडलाइनका मान्यताहरू पुरा गर्नलाई त केही कठिनाइ छ, त्यो कठिनाइलाई वहन गरेर
कठिनाइ छ। तर यदि कठिनाइ पुरा गर्ने हो भने राम्रोसँग इन्कम पनि गर्न सकिन्छ। जस्तो
होइन, राम्रो धेरै चौपट नभए पनि दुई चार पैसा आफूले चिया नास्ता गर्ने, सवारीको इन्धन खर्च धान्ने, सामान्य मोबाइल इन्टरनेट चलाउन पुग्ने।
होइन, त्यो त साधारण भयो पोइन्ट। यदि हामीहरूले कन्टिन्यू भिडियो पोस्ट गर्दैनौँ, काम गर्दैनौँ भने हाम्रो कमाइ घट्छ होइन। यदि कन्टिन्यू काम गर्ने भने, जस्तो एकजना साथीले, म एक्चुअल कसले भन्नुभयो भन्ने कुरा चाहिँ नाम मैले बिर्सेँ, मैले भिडियो हेर्दाखेरि त्यतिखेरै सुनेको, के भन्नुहुन्थ्यो भने युट्युब च्यानल खोलेर मोनिटाइज हुनु भनेको चाहिँ डिबी पर्नु सोसर भन्नुहुन्थ्यो क्या। किन भन्नुभएछ भनेर मैले फेरि हेर्दै गएँ, उहाँको कुरा सुनेँ, मलाई राइट लाग्यो। कसरी भने डिबी पर हामी अमेरिका गयौँ भने पनि अमेरिका पुगेर पक्कै पनि काम गर्नुपर्छ होइन।
ए त्यो उहाँले निराश भएर भने होइन,
जस्तो बिहानदेखि बेलुकासम्म अमेरिकामा गएपछि बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ, डलर हामी कमाउँछौँ।
हामीले अमेरिकामा भएको
यदि हामीले कन्टिन्यू काम गर्ने हो भने युट्युबमा मोनिटाइज भयो र युट्युब मोनिटाइज आफ्नो च्यानल भयो भने त्यसले हामीले निरन्तर काम गर्दै गयौँ भने, त्यहाँ आफूले भिडियो पोस्ट गर्दै गयौँ, च्यानलमा राम्रोसँग भिडियो चल्दै गयो भने यहाँ पनि हामी डलर कमाउन सक्छौँ।
त्यो युट्युबको केन्द्रीय कार्यालय पनि अमेरिकामै छ, वासिङटनमै छ।
डलरै पेमेन्ट हुने हो। अमेरिकामा पुगेर डलरै कमाइन्छ, हामी नेपालमै भिडियो पोस्ट गरेर पनि डलरै कमाउँछौँ। त्यो हिसाबमा चाहिँ
त्यो डलर पनि अमेरिकाको सरकारलाई समेत कर तिरेर यहाँको युट्युबरलाई पाइन्छ।
हजुर हजुर पाइन्छ।
त्यो यहाँसम्म आइपुग्दा नेपाल राष्ट्र ब्याङ्कले पनि उहाँबाट आएको पैसाको कर लिएको हुन्छ, होइन?
हजुर हजुर। अब कतिपय साथीहरूले गर्छु भन्ने सोच बनाउँदा बनाउँदै पनि युट्युबमा कस्तो हुन्छ त, के गरेर कमाउन सकिन्छ त भन्ने कुरा जानकारी पाइराख्नु भएको हुँदैन।
एकदम सुरुमा जिरोबाट भन्दाखेरि चाहिँ युट्युब सुरुवात गर्नलाई च्यानल क्रिएट गर्ने, अलिकति स्टेप वाइज भनिदिनु।
हजुर, सबैभन्दा पहिला गुगल एकाउन्ट बनाउने होइन,
गुगल एकाउन्ट त मोबाइल किन्ने बित्तिकै बनाउनै पर्छ।
बनिन्छ। त्यस पछाडि च्यानल क्रिएट गर्ने, त्यहाँ स्वत रूपमा माई च्यानलमा जाने बित्तिकै क्रिएट गर्ने अप्सन आउँछ,
गुगल आइडी नै त्यसको च्यानलको नाम हो सुरुमा।
नाम हो। अब यदि के नाम राख्ने चेन्ज गरेर पनि बनाउन सकिन्छ, त्यो एकदम नर्मल विषय, हरेकलाई त्यतिखेर जानकारी हुन्छ। अब थोरै विशेष हामीले जानकारी चाहिँ के राख्नुपर्छ भने युट्युबबाट पैसा कमाउने सोच बनाउने हो भने चाहिँ आफूले कन्टेन्ट सधैँभरि पोस्ट गर्दै जानुपर्छ निरन्तर रूपमा। भिडियो राम्रोसँग चल्दै जान्छ जब आफ्नो च्यानलमा वाच टाइम पब्लिकले जति हेर्दै जान्छन् त्यति वाच टाइम काउन्ट हुँदै जान्छ। एक वर्षको पिरियडभित्र 4000 घन्टा पब्लिकले हेरिदिए र 1000 जनाले कम्तीमा सब्सक्राइब गरिदिए च्यानललाई भने च्यानल मोनिटाइज हुन्छ।
365 दिनभित्रमा।
365 दिन। अब 365 दिन चाहिँ कसरी काउन्ट हुन्छ त? कतिपयलाई कन्फ्युजन हुन्छ। जस्तो आज हामीहरूले चाहिँ च्यानल स्टाइल खोल्यौँ, ठ्याक्कै त्यसको 365 दिन भन्ने कुरा होइन, 365को एउटा लाइन हामी खिचौँ अवधि।
एउटा अवधि।
2080 साल वैशाख 1 गते कसैले च्यानल बनायो, 2082 साल वैशाख 1 गते उसको 1000 सब्सक्राइबर पुग्यो, 1200 सब्सक्राइबर पुग्यो, मानिलिउँ 1200 पुग्यो भने मोनिटाइज हुन सक्छ। कसरी हुनसक्छ भने उसको यो वैशाख 1 गते 2 4 5 7 सब्सक्राइबर मात्रै हुँदै थियो, तर उसको यदि 2082 सालको 81 सालको मध्यतिर चाहिँ 1000 सब्सक्राइबर यदि त्यो 360 दिनको जुन बिचको पोइन्ट हुन्छ जहाँसुकैको पनि त्यो पोइन्टमा पुग्यो भने ऊ च्यानल मोनिटाइज हुनको लागि।
अवधि। अब सिधा गरी के बुझ्नु पर्यो भने 1 गते सुरु गरेको च्यानलमा 1 गतेभित्रमा 365 दिन गनिन्छ, त्यसलाई अङ्ग्रेजी मितिबाट पनि हिसाब गर्दा त्यही हो, होइन?
हजुर
अनि 365 दिनभित्रको एक अवधिमा 4000 घन्टा पुगेको हुनु पर्यो।
हजुर हजुर।
तर 5 गते चाहिँ 5 गते उसले हेऱ्यो भने त 1 गते 1 वर्ष पुगेर 5 गते पनि थप भइसक्यो।
त्यो थप भएको जुन हुन्छ दिन,
त्यो 1 गते बाहिर निस्क्यो, 4 दिन बाहिर निस्क्यो।
त्यो 4 दिन बाहिर निक्लेको हुन्छ जुन
अब उसको 5 गते हेर्दैछ भने फेरि 5 गतेदेखि भित्रकै अर्को 5 गते, एक वर्षको 5 गते
हो, 5 गतेदेखि गनिन्छ नि, यतातिरको सुरुको 5 गतेदेखि त्यो 5 गतेसम्म गनिन्छ, बिचको जुन 4 दिन छन् 4 दिन त्यो बाहिर निक्लिन्छन्।
त्यो बाहिर निस्क्यो,
त्यो बाहिर निक्लेका दिनमा चाहिँ यदि 5 मात्रै सब्सक्राइबर भएको छ भने त्यो काउन्ट हुँदैन, तर त्यहाँदेखि पछाडिको त फेरि काउन्ट हुन्छ।
हुँदैन, हुन्छ।
हो, यो आधारमा चाहिँ हुनसक्छ।
अब वाच आवरलाई पनि यहाँनिर बुझेको हुँदैन क्या हामीले। वाच our पनि 365 दिनभित्रको अवधिको एक टुक्रा जहाँबाट लिए पनि भयो।
हजुर हजुर,
अहिले मैले हेर्दा 365 दिनभित्रको अवधिको एक टुक्रामा 4000 घन्टा वाच टाइम हुनु पर्यो।
पऱ्यो त्यही हो, त्यति हो। अनि हामी धेरै जसो युट्युबर नयाँ सुरु भएका हुन्छौँ, कतिपय अवस्थामा हामी त्यो ड्यासबोर्ड हुन्छ नि, ड्यासबोर्डमा हामी 28 दिनको हेर्छौँ क्या, 28 दिनको हेर्छौँ, हिजोसम्म सब्सक्राइबर बढिरहेको थियो, आज फेरि सब्सक्राइबर घटेछ 81 के भयो भन्ने हुन्छ।
ड्यासबोर्ड।
अनि कमाउन थालिसकेपछि पनि हिजोसम्मको मेरो कमाइ यति ज्यादा थियो, आज त फेरि घटेछ त भन्ने हुन्छ। त्यो के हुन्छ भने हामीहरूको 28 दिनको हामीले हेर्दै गरेका हुन्छौँ, 28 दिनको अवस्था देखाउँछ।
प्रत्येक दिनलाई 28 दिनको अवधि देखाउँछ।
अब आजको 28 दिन भनेको त हिजोको त अलिक आउट भइसक्यो एक दिन हो, त्यो भएको कारणले त्यस्तो देखाएको हो।
अघिल्लो आउट भइसक्यो। आजको मितिबाट 28 दिनभित्रको, भोलि हेऱ्यो भने आजको आउट भयो।
हजुर, अब हामीहरूले धेरै कुरा गऱ्यौँ युट्युबको बारेमा होइन। कतिपय साथीहरूलाई अनलाइनदेखि पैसा कमाउँदाखेरि युट्युबमा अब भिडियोमा बोल्ने कसरी अलिक लाज मान्ने पनि हुनुहुन्छ होइन, काम गर्न अप्ठ्यारो हुन्छ, भिडियो एडिटिङ पनि आउँदैन, थम्बनेल पनि बनाउन आउँदैन, यो अवस्थामा चाहिँ अनलाइनमा कहाँदेखि कमाउन सकिन्छ त भन्ने पोइन्ट हुनसक्छ होइन।
अनुहार देखाएर भिडियोमा नबोले पनि।
अब यसमा धेरैवटा पोइन्टबाट हामी कमाउन सक्छौँ।
अब अनुहार नदेखाइ भन्दाखेरि त युट्युबै पनि गर्न सकिन्छ अनुहार नदेखाइ पनि। भारतमा धेरै जसोलाई थाहा छ टोटल गेमिङ भन्ने एकजना गेमर हुनुहुन्थ्यो, सायद अहिले उहाँले फेस रिभिल गर्नुभयो, मलाई थाहा छैन त्यो चाहिँ। मैले धेरै पहिला उहाँलाई बुझ्दाखेरि 23 मिलियन 23 मिलियन लगभग सब्सक्राइबर भइसकेको थियो, उहाँले कहिल्यै फेस देखाउनु भएको थिएन।
अनि त्यो उसले चाहिँ मोनिटरिङ गरिरहेको हुन्छ युट्युबको,
उहाँले भोइस ओभर गर्नुहुन्छ, प्रत्येक भोइस ओभर गर्नुहुन्छ, उहाँको भोइस मात्रै सुन्छ, भोइसले नै चिन्छन् सब पब्लिकले, उहाँको फेस देख्नु परेन।
त्यसैले नै ए
आजसम्म फेसै देखाउनु भएको थिएन त्यतिखेरसम्म। अब यतिखेर चाहिँ के भयो एक्चुअल मलाई थाहा छैन। त्यो आधारमा कतिपयसँग बोल्न सक्ने क्षमता छ भने ब्याकग्राउन्डमा भोइस ओभर गरेर, भोइस रेकर्ड गरेर त्यो रेकर्डलाई चाहिँ भिडियोमा कन्भर्ट गरेर च्यानल पोस्ट गर्न सकिन्छ। अथवा भनौँ विशेष गरेर बुझौँ, यदि इन्टरनेटको प्रयोग गरेर कोही साथीले पैसा कमाउन चाहनुहुन्छ भने सबैभन्दा राम्रो युट्युब हो। दोस्रो भनेको तपाईँलाई वेबसाइट हो, वेबसाइटमा पनि कमाइ हुन्छ।
युट्युब चाहिँ के के कारणले तपाईँले एक नम्बरको प्राथमिकतामा राख्नुभएको?
युट्युब धेरैजनाको एक्सेसमा छ। अहिले टिकटक पनि धेरै राम्रो प्लेटफर्म थियो, तत्काल नेपाल सरकारले अब बन्द भनेर त्यसलाई ब्यान गर्ने भनेको छ।
बन्द गरेको छ,
यो ब्यान गर्नु पनि मेरो नजरमा चाहिँ अलिक गलत नै जस्तो लाग्छ मलाई, किनभने वास्तवमा सामाजिक सञ्जाल अथवा कुनै पनि एप्लिकेसन प्लेटफर्म भनेको चाहिँ गलत हुँदैन, गलत व्यक्तिले बनाइन्छ होइन।
हुँदैन। यसको टिक्का टिप्पणी छँदैछन्। युट्युब चाहिँ किन तपाईँको प्राथमिकतामा?
युट्युब विशेष प्राथमिकता पर्नुको कारण भनेको म आफू सबैभन्दा मुख्य कुरो त बोलौँ, म आफू युट्युबमा काम गर्छु धेरै जसो है, तर पब्लिक भ्यूको आधारमा अब यसलाई भन्दाखेरि युट्युब धेरै मान्छेको एक्सेस, नयाँ मोबाइल किन्नु तपाईँ युट्युब हाल्नु पर्दैन, त्यहीँ हुन्छ होइन।
त्यही हुन्छ।
गुगल एकाउन्ट बनाउने बित्तिकै युट्युब अपडेट हुन्छ, मान्छेले त्यहाँ पस्छन्, हरेक मान्छेले सहजै रूपमा युट्युब खोलेर हेर्न सकिन्छ। अन्य अन्य भिडियोको प्लेटफर्महरू पनि छन् जहाँ चाहिँ तपाईँलाई पैसा तिरेर हेर्नुपर्छ भने युट्युब फ्री हेर्न पाइन्छ होइन।
सबै प्रश्नको उत्तर छ अथवा जे जान्न चाह्यो युट्युबमा।
युट्युबमा भिडियोको थ्रु हामी सहज रूपमा सानो एउटा केटाकेटीले भोइस बोल्न मात्रै जान्दछ, टाइप गर्न जान्दैन भने त्यहाँ भोइसमा ट्याक्क थिच्यो भने भोइस आउँछ, त्यसले बोल्यो भने त्यही सर्च गरेर निकालिदिन्छ। मतलब एकदम चलाउनको लागि सहज छ, जस्तै मान्छेले चलाउन सकिन्छ होइन। त्यस पछाडि युट्युबको कमाइको कुरामा पनि अन्य साइटको तुलनामा जो कन्टेन्ट क्रिएटर छ भ्युवरहरूलाई त
त्योभन्दा पहिले चाहिँ यो भनौँ न, त्यसको गाइडलाइन जुन छ नि, अनुशासनमा त्यो क्रिएटरलाई, प्रस्तोतालाई त्यसले कसरी बाँधेर राखेको छ।
हजुर हजुर
जस्तो भोइलेन्स हुने कुराहरू युट्युबमा राख्नु हुँदैन, अपाङ्गता सम्बन्धीको दृश्य, आगोको दृश्य, आगलागीका अनि दुर्घटनाका दृश्य।
हजुर हजुर विशेष गरेर हामीहरूले बुझौँ कपिराइट हुने खालको एउटा कुरो पाइँदैन। युट्युबले कपिराइट सम्बन्धी एकदम राम्रो नियम बनाएको छ, एकदम फेरि तपाईँलाई क्विक थाहा पाउने खालको अवस्था पनि बनाएको छ।
भिडियो राखेर पोस्ट गर्नुभन्दा अगाडि सूचना आइसक्छ, यसमा कपिराइट क्लेम छ भनेर।
सूचना आइसक्छ, कपिराइट, अडियोको पनि कपिराइट हुन्छ होइन, भिडियोमा कपिराइट हुन्छ, मतलब ओरिजिनल कन्टेन्ट खोज्छ उसले नम्बर वान।
नयाँ हुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो।
अब भ्युवरको नजरमा चाहिँ अब मैले भनिहालेँ सहज एक्सेस छ होइन, सजिलै चलाउन सकिन्छ। फेरि तपाईँलाई त्यहाँ कन्टेन्टहरू नराम्रा खालका छैनन् नि त खासै। अब भोइसमा नराम्रा खालका भएर युट्युब अल्गोरिथम सिस्टमले पत्ता लगाएन भने त के गर्ने र, कसैले सर्च गरेरै भेट खोज्छ भने त। तर यदि सहजै रूपमा त्यसरी भेट्ने गरेर नराम्रा खालका कन्टेन्टहरू युट्युबमा छैनन् होइन, दृश्य त्यस्ता खालका छैनन्, त्यसलाई रोकेको हुन्छ। त्यस पछाडि गएर युट्युबलाई भिडियो हेर्नको लागि पैसा कहिले तिर्नु पर्दैन कसैले पनि। भिडियो हेर्ने दर्शक जति पनि हुनुहुन्छ, वाइफाई जुन जोडिएको हुन्छ अथवा डाटा लिएको हुन्छ अरू चलाउनको लागि, त्यो लिएको डाटाले नै हुन्छ।
आफ्नो घरमा चल्ने नेटले चलिहाल्छ।
हामीले त्यसलाई प्रिमियम भर्जन लिनु पर्दैन, पैसा पेमेन्ट गर्नु पर्दैन, फ्री हो। र हामीहरूले युट्युबदेखि जसरी गुगलमा सर्च गर्छौँ त्यसरी नै युट्युबमा सर्च गरेर भिडियोको थ्रु हरेक कुराको हामी जानकारी पाउन सक्छौँ होइन। अनि अन्य साइटहरूमा चाहिँ हामी सानो क्लिप 15 सेकेन्ड 30 सेकेन्ड होइन 1 मिनटको क्लिपहरू भेट्थ्यौँ भने युट्युबमा चाहिँ हामी हामीहरूको इच्छाअनुसार छानेर, त्यही पनि है अरूमा चाहिँ तपाईँलाई जस्तो अब सर्ट आएको छ फेसबुकमा होइन, सीमित हुन्छ तपाईँलाई सर्ट सार्नै साह्रो साह्रो जुन चाहिँ ठ्याक्क आउँछ त्यो हेर्नै पऱ्यो, छानेर पाइएन भने युट्युबमा चाहिँ सर्च गर्दा पनि तलमाथि सारेर थम्बनेल हेरेर इच्छाअनुसार जानकारी लिन सकिन्छ होइन।
त्यो सीमित हुन्छ, पर्याप्त पनि हुँदैन, सार्ने झमेला पनि हुन्छ। कुन चाहिएको हो?
अनि फाइदा पनि छन् धेरै, अब मैले भन्दा पनि अब भ्युवरलाई पनि थाहा हुन्छ त्यो त।
तपाईँले टेक्निकल आइडियाजको भिडियोहरू बनाउनुहुन्छ। आजको मितिसम्म मैले तपाईँसँग हामी यहाँ बस्नुभन्दा अगाडि हेरेको 2,20,000,
हजुर 2,02,000,
2,02,000 सब्सक्राइबर छन्, जसमा 4,000, जसमा 200 भन्दा कम भिडियो छन् जम्मा भिडियो।
हजुर अहिले 4,000 भइसक्यो। हजुर
अब यो ग्रामीण क्षेत्र हो नि त कानेपोखरी त, बयरबन बजारमा बस्ने एउटा मोबाइल मर्मत गर्नेको रूपमा देखिएको मान्छेको 2 लाख सब्सक्राइबर छ।
हजुर हजुर
तपाईँले त्यो भिडियो त्यहाँ प्रस्तुत गरेका तपाईँका भिडियोहरूमा टेक्निकल आइडियाजहरू भनिरहँदा यो बिजनेस कस्तो हो, यसमा कसरी लगानी हुन्छ, कति फाइदा हुन्छ भनेर सोध्नु भएको हुन्छ क्या।
हजुर।
तपाईँलाई मैले तपाईँको युट्युबमा कति आम्दानी हुन्छ भनेर सोद्धा तपाईँले के भन्नुहुन्छ?
यसो हुन्छ, लगभग ठ्याक्कै एक्चुअल यति नै हुन्छ भन्न चाहिँ सकिन्न है।
मतलब त्यो
कसरी हुन्छ भन्नुहुन्छ भने एउटा म थोरै क्यालकुलेसन बताउँछु, त्यो अनुसार कमाइ हुन्छ।
होइन, हामीलाई पनि अरूले सोध्नुहुन्छ क्या, धेरै मान्छेहरूले युट्युब चलाउँछ राम्रै होला भने हुन्छ, कहीँ भिडियो खिच्न जाँदा पनि तेरो त भिडियोबाट आइहाल्छ नि भन्ने यस्तो खालको कुरा हुन्छ।
हजुर हजुर। मैले अघि पनि भने काम गर्न सक्ने हो र कन्टिन्यू भिडियो ल्याउने हो, भ्यू राम्रो हुने हो भने एकदम राम्रो कमाइ छ।
भिडियोबाट आउने आम्दानीको विभिन्न आधारहरू हुन्छन् होइन, त्यसमा चलेको वाच टाइम, त्यसमा चलेका विज्ञापन।
हजुर हजुर। जस्तो युट्युबमा विशेष के हुन्छ भन्नुहुन्छ भने एउटा भिडियो हामीले पोस्ट गऱ्यौँ, त्यो भिडियो कति मिनटको छ विशेष गरेर त्यसले म्याटर गर्छ। यदि तपाईँको भिडियो चाहिँ 8 मिनटभन्दा तलको छ भने युट्युब आफू स्वयंले दुईवटा विज्ञापनसम्म तपाईँलाई प्ले गरिदिन्छ। अब युट्युबमा सब्सक्राइबरले पैसा तिरेको, त्यो नेटलाई तिरेको पैसा चाहिँ घुमेर आउने होइन, फेरि युट्युबको आफ्नै साइट छ जुन चाहिँ एडसेन्स भन्ने छ।
होइन,
एडसेन्सले चाहिँ एडलाई चाहिँ म्यानेज गर्छ। सबैलाई जानकारी हुनुपर्छ पक्कै पनि। यतिखेर विज्ञापनदाता कम्पनीहरूले चाहिँ विज्ञापन बजाए बापत टिभी च्यानललाई जसरी पैसा तिर्छ त्यसरीले युट्युबको जुन चाहिँ एडसेन्स भन्ने छ सेक्सन छ, त्यो एडसेन्सलाई विज्ञापन दिन्छ।
युट्युबलाई तिर्नुपर्छ एउटा छुट्टै सेक्सन।
इक्जाम्पलको लागि लिउँ, इक्जाम्पलको लागि अलिबाबाले चाहिँ तपाईँलाई 1000 भ्यू गरिदिए बापत $1000को यदि उसँग डिल गरेको छ भने त्यो अलिबाबाको विज्ञापन तपाईँको भिडियोमा जुन प्ले हुन्छ, तपाईँको च्यानल मोनिटाइज हुनु पर्यो अनि प्ले हुन्छ, त्यो प्ले अरू बेला पनि प्ले हुन्छ, तर त्यो कमाइ चाहिँ उस एनसेलकै के अरे सरी उसको होइन युट्युबकै हुन्छ मोनिटाइज नभएको अवस्थामा।
अलिबाबाको एउटा विज्ञापन आयो, अलिबाबाकै युट्युबको
तपाईँको मोनिटाइज छ भने तपाईँको भिडियोमा त्यो जुन अलिबाबाको विज्ञापन देखाएको हुन्छ त्यो विज्ञापन पब्लिकले हेरिदिने हो, त्यो एडसेन्सले विज्ञापन तपाईँको च्यानलमा लगाइदिएको हुन्छ, त्यो अलिबाबाले एडसेन्सलाई पैसा तिरेको हुन्छ।
बाट
यदि तपाईँको भिडियोमा 1000 जना मान्छेले विज्ञापन हेरिदिए अथवा 1000 भ्यू भयो, अलिबाबाले 1000 भ्यूको $1000 है भनेर डिल गरेको थियो भने तपाईँले अब 45% वा भनौँ
त्यहाँबाट पाइन्छ
युट्युबले लिन्छ 55% तपाईँ पाउनुहुन्छ, या भनौँ $550 चाहिँ तपाईँले पाउनुहुन्छ।
त्यो प्रस्तोताले, च्यानल होस्ट।
तर अब मैले उदाहरण भन्दै गर्दा 1000 भ्यूमा $1000 हुन्छ कि भन्ने खालको कन्फ्युजन हुन्छ, त्यो होइन।
होइन होइन होइन,
जस्तो अब मैले $1 हिसाब गर्न सहज होस् भन्नको लागि $1मा $1 कुरा गरेँ उदाहरण होइन।
उदाहरण
तपाईँको भिडियो अघि मैले भनेको थिएँ कत्रो लामो छ त्यही अनुसार हुन्छ। 8 मिनटभन्दा तल छ भने दुईवटा विज्ञापनसम्म तपाईँको उसमा आउँछ, भिडियो आउँछ, लोड गरिदिन्छ।
युट्युबले नै लोड गरिदिन्छ,
8 मिनटभन्दा माथिको छ भने तपाईँको इच्छा अनुसार कतिवटा विज्ञापन लाउन चाहनुहुन्छ तपाईँ एड ब्रेक लाउन सक्नुभयो।
चिनो लगाएर आफूले युट्युबलाई यहाँ यहाँ विज्ञापन राखिदिए भन्ने हामीले सङ्केत दिन्छौँ।
हजुर
त्यो विज्ञापन अब कुनै विज्ञापन बम्पर हुन्छ, बम्पर महँगो विज्ञापन छ भने त्यसमा बज्यो भने अलिक बढी आउँछ, सामान्य विज्ञापन छ भने
हजुर, अलिक बढी आउँछ। अब सामान्य मेरो एक्सपिरियन्समा चाहिँ 1000 भ्यू भयो भने ज्यादा आयो भने $3सम्म आउँछ, कममा लगभग $1 आधा डलर मात्रै पनि हुनसक्छ 1000 भ्यूमा, त्यस्तो हुन्छ।
तपाईँकोमा चाहिँ त्यस्तो छ।
कुनै कुनै भिडियो त्यस्ता हुन्छन् जसलाई चाहिँ अडियन्स रिटेन्सन हाई हुन्छ, 8 मिनटभन्दा माथि मान्छेले भ्यू भिडियो हुन्छ, हाम्रो लङ हुन्छ, त्यति नै भ्यू गरिदिन्छन्, त्यो बिचमा विज्ञापन पनि धेरै आउँछ। त्यस्तो अवस्थामा 3 देखि $4 पनि हुनसक्छ।
त्यो फेरि कुन देशबाट बढी हेरिएको छ भन्नेमा पनि त्यो निर्भर हुन्छ।
हो, त्यसमा पनि निर्भर हुन्छ। हो, यसरी चाहिँ कमाइ हुन्छ विशेष।
मैले के थाहा पाएँ भने युट्युबको केन्द्रीय कार्यालय वासिङटनमा छ।
हजुर
युएसएबाट नै मेरो एकजना भाइ नेपाल घुम्न आएको बेलामा मैले एउटा भिडियो भाइसँगको कुराकानी खिचेर राखेको थिएँ। त्यो चाहिँ भाइ उता गएपछि उतैको साथीभाइहरूले आफन्तहरूले धेरैले हेर्नुभएछ, धेरैभन्दा पनि लगभग 2000 भ्युज भएको भिडियो छ। त्यो 2000 भ्युज मात्रै भएको भिडियोको पेमेन्ट चाहिँ यहाँको 1 लाख भ्युज हुने भिडियो जुन हुन्छ नेपालमा हेरिन्छ 1 लाखजनाले, त्योभन्दा बढी छ।
हजुर
यसले के निर्धारण गर्दो रहेछ भने कुन देशको मुद्राको मूल्य कति छ, त्यो देशबाट हेरिँदाखेरि आउने पेमेन्ट चाहिँ हामीलाई नेपालीमा कन्भर्ट भएर आउँदाखेरि उच्च हुँदो रहेछ क्या।
हजुर
जुन च्यानल छ तपाईँको 2 लाख सब्सक्राइबर बढी भएको च्यानल, जसमा मान्छेलाई ज्ञान सिपको बारेमा र नयाँ पेसाबाट कसरी जीवनलाई सरल बनाउन सकिन्छ भन्ने थुप्रै उपायहरूको सङ्कलन अध्ययन गरेर दिनुभएको छ।
हजुर।
त्यो चाहिँ त्यसको लाभ चाहिँ हाम्रै वरिपरिको मान्छेहरूले कम लिएको छ। अलिक टाढाको मान्छेहरूले चाहिँ तपाईँको च्यानल हेरेर नयाँ व्यवसाय सुरु गरेको, आम्दानीको स्रोत बनाएको तपाईँको भिडियो हेरेर त्यो भिडियो मार्फत जानकारी दिन सक्ने, त्यो टेक्निकल आइडिया दिन सक्ने मान्छेले प्रत्यक्ष रूपमा त अझै धेरै जानकारी दिन सकिन्छ।
हजुर हजुर
मोबाइल सम्बन्धी सम्पूर्ण विषयको जानकारी तपाईँलाई छ, मोबाइलको मर्मत समस्याको बारेमा जानकारी छ।
हजुर
अनि धेरै त्यस्तो प्रतिभाहरू हाम्रो वरिपरि हुँदो रहेछ क्या, मलाई लागिरहन्छ। यस्तो बहुमूल्य व्यक्ति, बहुमूल्य सिप भएको मान्छे अलिक पहिचान नभएको कि नचिनिएको हो कि थाहा नभएको हो कि होइन। तपाईँ हामीले मिल्यौँ भने अथवा हामीले गऱ्यौँ भने केही हौसला स्रोतहरू भयो भने चाहिँ अरूको लागि पनि हामी सिप विकासको लागि एउटा स्रोत व्यक्ति बन्न सक्ने रहेछौँ कि।
हजुर हजुर। अब पेसागत रूपमा मैले त धेरै भयो टेक्निकल रूपमा काम गर्छु, टेक्निसियन हो होइन। अब मोबाइलको म हार्डवेयर सम्बन्धी काम गर्छु, सफ्टवेयर सम्बन्धी काम गर्छु, हार्डवेयर सफ्टवेयर सबै सम्पूर्ण काम गर्छु विगत 13 वर्ष यता। बिचमा मैले व्यक्तिगत रूपमा अब ट्रेनिङ पनि चलाएँ मान्छेहरूलाई, मैले सिकाएका विद्यार्थीहरूले पनि अहिले दोकान चलाइराखेको अवस्था छ।
ए
त्यस लगायत यतिखेर जतिखेर चाहिँ हाम्रो यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका भन्दै सबैतिर छुट्टिसकेको अवस्था थिएन भनौँ। त्यतिखेर जस्तो मोरङ जिल्लै थियो होइन, मोरङ जिल्लाको केरुन गाविस, बोयारुन गाविस भनेर थियो, सानो सानो इकाइ थियो।
सानो सानो इकाइहरू थियो।
त्यतिखेर चाहिँ मोरङ जिल्लाबाट घरेलु तथा साना उद्योगले मोबाइल मर्मत तालिम दिँदाखेरि पनि मैले तालिम दिएको थिएँ। कानेपोखरी गाउँपालिकाले पछि बनिसकेर पनि मोबाइल तालिम दिएको थिएँ होइन। त्यस्तो बिचमा चाहिँ मैले कतिपय अवस्थामा युवाहरूसँग टच हुन मौका पाएको थिएँ। त्यो अवस्थालाई म अहिले मध्यनजर गर्छु। सामाजिक सञ्जाल यति धेरै बढ्दै गएको अवस्था छ, त्यो बेला अलिकति डाउन थियो, मतलब प्रयोगकर्ता थिएन, अहिले धेरै छ।
प्रयोगकर्ता अहिले धेरै छन्।
र त्यसमा पनि यसमा अहिले प्रयोगकर्ता धेरै भइकन पनि के हेर्ने त, के चलाउने त भन्ने कुरामा धेरैलाई कन्फ्युजन भइरहेको अवस्था देख्छु। र कतिपय मान्छेहरूले त्यो देख्नुको कारण पनि म यही पेसा मोबाइल सम्बन्धी काम गर्ने भएको कारणले गर्दाखेरि यस्तो कसरी हुनसक्छ अथवा यो कसरी ब्लक यसलाई गर्ने होइन, यसलाई कसरी हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल भनेर धेरै जस्तो धेरै साथीहरूले सिकाइ माग्न आउनुहुन्छ। म सेटिङ सिकाइ पनि दिन्छु होइन। त्यो बिचमा मलाई के जानकारी लाग्छ भने सकेदेखि हाम्रो गाउँपालिकाले, हामी अहिले कानेपोखरी गाउँपालिका छौँ, गाउँपालिकामा धेरै काम गर्न सक्षम सक्षम प्रतिनिधिले पनि जित्नु भएको छ हाम्रो ठाउँमा होइन। यदि सोच बनाउनु हो भने सामाजिक सञ्जालको सही सही सदुपयोग र यसबाट अर्थोपार्जनका उपायहरू भन्ने एउटा शीर्षकमा,
सही सदुपयोग एकातिर अनि सुरक्षित प्रयोग।
हजुर हजुर, सही सदुपयोग सुरक्षित प्रयोग भनेको त्यही नै हो एक खालको तरिकाले होइन। र यसबाट अर्थोपार्जनका उपायहरू भन्ने शीर्षकमा यदि हामीहरूले कलेजहरूमा गएर होइन, स्कुल 10 कक्षा 9 कक्षासम्मको विद्यार्थीहरूलाई भेला पारेर होइन, यदि हामीहरूले एक दिन अन्तर्क्रिया कार्यक्रम उहाँहरूले जान्नुभएको कुरा हामीहरूले लिने र त्यसमा उहाँले नजानेको अथवा भनौँ जान्दाखेरि पनि गलत जानिएको हुन्छ नि त कुनै विषय, त्यसमा हामीहरूले यदि प्रश्न पारिदिने हो भने हाम्रो गाउँपालिकाका युवाहरू चाहिँ अथवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ अझ सफल हुनुहुन्छ कि जस्तो लाग्छ।
माध्यमिक तहमा।
जस्तो कि फेसबुक चलाउनुहुन्छ, तर फेसबुकलाई सही रूपमा कसरी चलाउने त धेरैलाई थाहा छैन। मान्छे च्याट गर्नुहुन्छ फेसबुकमा है, गफसफ गर्नुहुन्छ, त्यति नै हो जस्तो लाग्छ। तर वास्तवमा अहिले टिकटकलाई एउटा मार्केट प्लेस जसरी बनाइएको थियो, साथीहरूले विज्ञापन हाल्नुहुन्थ्यो, त्यो एकदम राम्रो। त्यसरी नै फेसबुकलाई पनि हामीहरूलाई विज्ञापनको ठाउँ बनाउन सक्छौँ, मार्केट प्लेस बनाउन सक्छौँ
अनि फेसबुकमा समस्याहरू पनि आइरहेको छ नि अहिले, धेरैको आइडी ह्याक भइरहेछ।
होइन। हजुर, एउटा पोइन्ट मैले अर्थोपार्जनका कुराहरू भन्दैछु। अब त्यस्तै सुरक्षित चलाउने कुराहरू पनि छन्। अब कतिपय साथीहरूलाई सुरक्षित नचलाएर मसँग मेरो पासवर्ड लिक भयो, ह्याक भयो, कसै नराम्रो खालको पोस्ट गरिदिए भन्दै साथीहरू आउनुहुन्छ र तपाईँले केही गरिदिनु पऱ्यो यसमा भन्नुहुन्छ। त्यसमा एकदम गाह्रो अवस्था हुन्छ, किनभने उहाँको त्यसभित्र रिकभरी हाल्ने गुगल पनि अरू कसैको हुन्छ, त्यसमा फोन नम्बर पनि अरू कसैको लगाइदिइसकेको हुन्छ। त्यो अवस्थामा आइडी ल्याउने अवस्थै रहन्न होइन। त्यो बिचमा चाहिँ त्यहाँ पोस्टहरू नराम्रो नराम्रो गरिदिएर उहाँको जुन व्यक्तित्वमाथि नै प्रश्न उठ्ने खालको कुरा भइराखेको हुन्छ, बदनाम खालको हुने खालको कुरा भइराखेको हुन्छ।
बदनाम हुने काम भइरहेको
यस बिचमा अघि मैले भने जस्तो यदि सामाजिक सञ्जालको सही सदुपयोग, हेर्नु है, सही सदुपयोग भन्ने जुन शब्द छ यसमा हामीहरूले, मैले भन्न खोजेको सबै दुरुपयोग मात्रै छ भन्न खोजेको होइन, सही सदुपयोग गर्ने मान्छे पनि धेरै हुनुहुन्छ। त्यसबिचमा पनि मेरो कन्सेप्ट चाहिँ कम्तीमा 51% मान्छेले चाहिँ यदि पर्फेक्टली रूपमा चलाउन सक्ने राम्रो खालको जानकारीमूलक हुनुभयो भने अरू थपलाई चाहिँ उहाँहरूले फेरि सम्हाल्न सक्नुहुन्छ होइन, सक्नुहुन्छ।
हो, आफ्नो परिवारको गरि नै हाल्छन्, साथीभाइ छरछिमेकको गरिहाल्छन्।
त्यो हिसाबमा सामाजिक सञ्जाल जस्तो फेसबुक होइन, ट्विटर होइन, इन्स्टाग्राम होइन, टिकटक, यी चिजहरू जुन छन् यिनीहरूलाई हामीहरूले सही रूपमा कसरी सदुपयोग गर्ने होइन, यिनीहरूलाई हामीहरूले आफन्तसँग भेला हुने ठाउँ ठिक छ, कन्ट्याक्ट कनेक्ट हुने ठाउँ छ। त्यस्तै हाम्रो सामाजिक एउटा घटना अथवा समाचार हेर्ने ठाउँ पनि ठिक छ। त्यसबिचमा अब यहाँनिर त तपाईँलाई नकारात्मकता, नेगेटिभिटी पनि संसारमा छ नि, एउटा सिक्काको दुईवटा पाटो जसरी हुन्छ त्यसरी नै सकारात्मक र नकारात्मक पक्ष पनि छ र हामीहरूले कतातिर जान्छौँ भन्ने कुरा आफू पनि कतिपय अवस्थामा भर पर्छ। तर पनि त्यहाँ बाधा अवरोध रूपमा आइलाग्ने खालका पोइन्ट अरू कसैले पनि गरिदिन्छ यसमा। त्यसमा कसरी आफू सुरक्षित रहन सकिन्छ, आफ्नो फेसबुकको पासवर्ड कसरी सेक्रेट गर्ने, स्टेप टु भेरिफिकेसन के हो, अर्काले लगइन सजिलो रूपमा गर्न कसरी नसक्ने खालको बनाउने होइन, किन हामीहरूले फेसबुकको पासवर्ड जसलाई तसलाई दिन हुँदैन, हामी आफ्नो निकट सोचेको मान्छेले नि पछि धोका दिन सक्छ कसरी भन्ने कुरा, यस्ता खालका कुराहरू चाहिँ हामीले जनचेतना जगाउन सक्यौँ।
नसक्ने होस्।
र सामाजिक सञ्जाललाई एउटा व्यावसायिक क्षेत्र कसरी बनाउन सक्छौँ होइन, युट्युबबाट कसरी कमाउन सक्छौँ, ब्लग पोस्टबाट कसरी कमाउन सक्छौँ, वेबसाइटबाट कसरी पैसा कमाउन सक्छौँ, इभन फेसबुकमा कसरी हामीले विज्ञापन गर्न सक्छौँ र कमाउन सक्छौँ, टिकटकबाट कसरी कमाउन सक्छौँ, यस्ता कुराहरू हामीले जानकारी दिने हो भने अहिलेको युवाहरूलाई होइन धेरै जानकारी हुन सक्थ्यो होला।
भर्खरै सुन्दा चाहिँ फेसबुकबाट पनि पैसा कमिन्छ र भन्ने सोच हुन्छ, प्रश्न हुन्छ।
हजुर, मैले जानकारी पाएअनुसार फेसबुकबाट दुई तरिकाबाट विशेष गरेर पैसा कमाउन सकिन्छ होइन। अब नेपालमा अहिले लिगली रूपमा अथवा भनौँ ओपन त भएको छैन मोनिटाइज गराउन सक्ने अथवा पेज स्टार को फिचर गर्ने होइन, रिलमा स्टार।
रिलमा।
त्यस पछाडि हाम्रो भिडियो पनि मोनिटाइज हुन्छ फेसबुकमा पनि, तर हाम्रो नेपालमा त्यो अहिले सुविधा छैन।
सुविधा छैन।
हामी त्यसलाई पनि गर्न सक्छौँ तरिका लाउने हो भने चाहिँ, किनभने हाम्रो देशबाट धेरैजना दाजुभाइ विदेश हिँड्नु भएको छ, विदेश जानुभएको छ। विदेशमा जुन देशमा छ उहाँलाई एडमिन बनाएर त्यहाँ सेटिङ गर्न लाउने हो भने त्यहाँदेखि मोनिटाइज गर्न सकिन्छ र हामीहरूले यहाँदेखि भिडियो पोस्ट गऱ्यौँ भने काम हुन्छ, त्यसरी पनि काम गर्न सक्छौँ। त्यसदेखि पछाडि कमाउने दोस्रो तरिका भनेको चाहिँ सामाजिक सञ्जाल जुन फेसबुक छ, त्यहाँ त तपाईँ पनि हुनुहुन्छ, म पनि छु, पल्लो छिमेकी पनि तल्लो छिमेकी पनि सबैजना छौँ नि त। त्यो एउटा चौतारो अथवा एउटा बजार जस्तो हो नि त सधैँ भए। यदि हामी प्रोडक्ट कुनै बेच्न चाहन्छौँ भने हामीहरूले आफ्नो प्रोडक्टको चाहिँ विज्ञापन त्यहाँ हाल्ने बित्तिकै त्यो 5000 जनाको कम्तीमा पनि फ्रेन्ड हुन्छ लिस्ट। त्यो 5000को वालमा त लगभग लगभग जान्छ।
आदि मात्रै भनौँ न, 5000 साथी हो भने कोही एक्टिभ नहोला।
आठ साथी हो भने ल एक्टिभ नहोला कतिपय, 500 मात्रै गयो अरे, 500मा गयो मान्छे, 500मा 100 जनाले हेरे, 100 जना मध्ये 50 जनाले लाइक गरे, लास्टमा आएर 5 जनाले किन्यो भने पनि त 5वटा प्रोडक्ट त बिक्यो त होइन, मिहिनेत पनि होइन, खालि एक पोस्ट हो।
50 जना मात्रै भयो, त्यो धेरै क्लिक पनि होइन, धेरै मेहनत पनि होइन।
त्यसरीले गर्दा हामी त्यहाँबाट कमाउन सक्छौँ। लगायत अन्य विभिन्न छन्, यसको बारेमा हामीहरूले कार्यक्रम नै राख्यौँ भने अब धेरै जान्ने जान्ने साथीहरू पनि हुनुहुन्छ होइन, टेक्निकली रूपमा बुझाउन सक्ने, त्यसलाई व्याख्या गर्न सक्ने मान्छे हुनुहुन्छ, जसलाई चाहिँ युवाहरूले अहिले जान्नुभयो भने एउटा अर्थोपार्जनको उपाय पनि त्यहाँदेखि खोज्नुहुन्छ, तरिका पनि जान्नुहुन्छ र त्यसलाई सुरक्षित हिसाबले चलाउन पनि सक्नुहुन्छ। यो एउटा ठुलो ठुलो एउटा खालको भनौँ न उपलब्धि, संसारको यो उपलब्धि पनि हो, प्रविधिको उपलब्धि पनि हो र यो विनाशको एउटा कारक पनि हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
प्रविधिबाट प्राप्त।
किनभने यो हामीहरू नजान्ने हो भने त्यसमा मिसयुज हुनु थाल्यो भने त यो त खतरै हुन्छ नि त फेरि होइन, सबै थोक बिग्रिन्छ यहाँबाट। हामीले समाचार सुन्छौँ घर व्यवहार बिग्रेका छ मान्छेको, उसको लागि त सबै थोक नै सकिएको हो नि त। अब त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले यदि दिन सक्ने हो भने हाम्रो गाउँपालिकाले यसको बारेमा केही सोच बनाउने हो भने प्रत्येक वडाका प्रत्येक विद्यालयमा प्रत्येक कलेजमा जहाँ जहाँ छन् त्यहाँनिर चाहिँ हामीहरूले एक दिने कार्यक्रम चलाउने हो भने धेरै जस्तो युट्युबर हाम्रो गाउँपालिकाबाट निक्लिनुहुन्थ्यो कि भन्ने लाग्छ। ब्लग पोस्टमा पनि धेरैजना निक्लिनुहुन्थ्यो कि जस्तो लाग्छ, वेबसाइट बनाउनुतिर पनि धेरैजना लाग्नुहुन्थ्यो कि जस्तो लाग्छ होइन। कन्टेन्ट क्रिएटरहरू अब चाहिरहेको हुन्छ मान्छेलाई, त्यो फिल्डमा पनि लाग्नुहुन्छ कि जस्तो लाग्छ। अन्य पनि धेरैवटा कुराहरू छन्, अब विशेष गरेर अरू बेला पनि कुरा गरौँला यसको है, धेरै लामो हुन्छ जानकारी यो कुरा।
यो चाहिँ भिडियोबाट हामीले अहिले गरेको कुराकानीबाट भनिने अवधारणा मात्रै होइन।
हजुर,
तपाईँले व्यक्तिगत रूपमा अघि भनेको जस्तो यस्तो सल्लाह दिएर अरूलाई सुरक्षा भएको, आइडी रिकभर भएको त्यो अनुभवहरू छ?
त्यस्ता छन्। विशेष कतिपय अवस्थामा जुन चाहिँ उसको आइडी बिग्रिसकेको अवस्थामा पनि रिकभरी अप्सन्स कहिलेकाहीँ कायम भइरहेको अवस्था छ भने तत्काल पासवर्ड रिकभर गरेर होइन, पासवर्ड चेन्ज गरिदिएर चाहिँ गर्न सकिएको अवस्था छ।
तपाईँलाई चिन्ने कोही, तपाईँलाई चिन्ने हाम्रै वरिपरिको साथीभाइले पनि भिडियो हेर्नुभएको हुनसक्छ।
स्टेप टू भेरिफिकेसन अन गरिदिएर। हजुर,
अब तपाईँसँग त्यो सम्भावना छ भने तपाईँले त्यस्तो समस्यामा चाहिँ के सहयोग गरिदिन सक्नुहुन्छ?
त्यस्तो बेलामा अब तत्काल रूपमा अब हाम्रो देशमा त्यस्तो कानुन बनिसकेको अवस्था त छन, कानुन त होला तर त्यसलाई कार्यान्वयन भइसकेको अवस्था पनि छैन। जस्तो कसैको आइडी कसैले ह्याक गरिदियो भने तत्काल यसले ह्याक गरिदियो भन्ने कुरा जानकारी पनि हुन सक्दैन होइन, हामीहरूले प्रहरी प्रशासनमा उजुर गर्दा पनि र यही मान्छेले गरेको छ भन्दा पनि तत्काल समय लिने अवस्था पनि छैन। त्यो आधार पनि हुँदैन। त्यो अवस्थामा धेरै गाह्रो त भइरहेको हुन्छ होइन। तर पनि हामी सुरक्षित सुरुमै भयौँ भने त्यो स्टेजमा पुग्नु पर्दैन। अब यदि पुगिसकेको अवस्था छ भने पनि त्यसलाई हामीहरूले फेरि अर्को बरु आइडी बनाएर चाहिँ उहाँको चाहिँ आइडी ह्याक भयो भनेर विज्ञापन गरेर भए पनि मान्छेलाई उहाँ यस्तो मान्छे चाहिँ होइन, कसैले ह्याक गरेर यस्तो गरिदियो भनेर चाहिँ बरु चलाउन सकेको अवस्था छ होइन। यो राज्यको ठुलो एउटा चुनौतीको विषय पनि हो। प्रत्येक जनताको समस्या पर्ने बित्तिकै इमिडिएटली राज्यले चाहिँ इथिकल ह्याकरहरू राखेर हुन्छ, अथवा त्यसलाई त्यो जुन फेसबुक एउटा संस्था हो त्यसको आधिकारिक टिम जुन हेल्प सेन्टर छ, सर्भिस सेन्टर, हेल्प सेन्टरसँग गएर कुरा गरेर नेपाल सरकारले आइडी ह्याक हुने बित्तिकै यो चाहिँ ब्लक गर्नु पऱ्यो भन्ने भने त बन्द हुन्छ नि त। तर सरकार आफ्नै धुनमा यहाँ मान्छे के भइरहेको हुन्छ।
तपाईँलाई यति धेरै टेक्निकल आइडियाहरू छ नि, प्राविधिक ज्ञान, तपाईँ जस्तै यति धेरै प्राविधिक भएको मान्छे बेरोजगार चाहिँ हुनु पर्दैन होइन?
हजुर, बेरोजगार हुनु पर्दैन। उहाँले कसैलाई जानकारी नहुन्जेल चाहिँ अब त्यो त प्र्याक्टिकल ज्ञान नभएको मान्छे नै भयो फेरि होइन। जब जानकारी उसलाई हुन्छ, जानकारी भएपछि अब अभियसली उसले कमाउन सक्छ, पेसाले पछ्याउँछ, पर्दैन।
पेसाले उसलाई पछ्याउँछ, उसले पेसा खोज्नु पर्दैन, त्यो ज्ञान नै उसको शक्ति बन्छ।
हजुर हजुर। तर सबैभन्दा मुख्य कुरो चाहिँ ज्ञान भइकन पनि निरन्तरता चाहिन्छ। काम जे काम गरिन्छ निरन्तर गर्नुपर्छ अनि भनौँ वेट गर्न सक्नुपर्छ।
11 वर्ष, कति वर्ष भन्नुभयो?
13 वर्ष भयो कन्टिन्यू।
13 वर्षदेखि प्रायः तपाईँको 12 घन्टा उज्यालोको समयभरि तपाईँले मोबाइलको त्यो सानो सानो सामानहरू हेरेर काम गर्नुपर्छ।
मैले लगभग 13 वर्षमा दसैँ तिहार छुट्टी हुन्छ। अरू बेला कुनै बेला त्यस्तै बन्दै भयो भने केही कारणले बन्द हुन्छ, नत्र कन्टिन्यू काम गरिन्छ। 7 दिनमा 7 दिन बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म लगभग काम हुने खालको कन्डिसन हुन्छ।
त्यसो भए निहुरेर सानो सानो चिजलाई हेर्नुपर्ने काम होइन?
हजुर हजुर।
आँखालाई कति समस्या हुन्छ, भार हुन्छ घाँटीमा, अन्य अङ्गहरूमा, त्यसको के हुन्छ असर चाहिँ तपाईँलाई सकेर घर जाँदा चाहिँ कुन भागमा कस्तो थकान हुन्छ?
त्यो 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 चाहिँ भनेको कस्तो भन्नुहुन्छ भने अब अहिलेसम्म चाहिँ यो उमेरले पनि होला होइन, कुनै पनि खालको समस्या त्यस्तो देखिएको अवस्था छैन। अब उमेर पाएको हुँदै जाँदाखेरि त्यो खालको समस्या देखा पर्ला। त्यस पछाडि
थकान नलाग्नु, दिक्क नलाग्नु, गरिरहनुलाई केले प्रेरित गर्छ?
त्यसमा भनेको अब हेर्दै जाँदाखेरि मसँगैका अन्य युवा होइन, मेरै बराबरीका मान्छेहरू यत्तिकै हिँडिराखेका हुन्छन्, कमसेकम म काम गर्दैछु भन्ने कुरो एउटा हुन्छ। अर्को कुरो मैले कसैले बिग्रेको समस्या परिरहेको अवस्थामा उसको समस्याको समाधान गर्दा ममा एउटा खुसियाली पनि हुन्छ होइन, त्यो खुसियालीले पनि मोटिभेसन दिन्छ।
खुसी, आम्दानी त छँदैछ,
त्यस पछाडि संसारमा सबैभन्दा ठुलो मोटिभेसन दिने कुरा भनेको त सबैलाई थाहा छ, भन्नै पर्दैन मैले होइन।
पैसा है, आम्दानी।
सबैभन्दा ठुलो मोटिभेसन त्यही नै हो नि सर, संसारमा सबैभन्दा ठुलो मोटिभेसन त्यही होइन र। हामी अहिले कुरा गर्दैछौँ युट्युबबाट कमाउनकै लागि हो, दोकान चलाउने कमाउनकै लागि हो, मैले च्यानलमा भिडियो पोस्ट गर्छु कमाउनुहुन्छ नै भनेर गर्छु है। सबैभन्दा संसारको सबैभन्दा फर्स्ट भनेको मोटिभेसन भनेको चाहिँ पैसा हो भन्छन्, तर पैसा भन्दा पनि अन्य पनि होलान् पोइन्ट चाहिँ होइन, त्यो पनि अब मान्छेमा भर पर्ला। कसैलाई चाहिँ पैसा भन्दा पनि अन्य कुराले पनि मोटिभेट पार्ला, सम्बन्धका कुराले लगायत अन्य कुराहरूले। तर कम्तीमा 90% मान्छेहरूलाई मोटिभेसन दिने कुरा भनेको चाहिँ पैसै नै हो, प्रभाव पार्ने।
प्रभाव पार्ने। पैसा केही होइन भन्छन्, अनि कसैले पैसै ठुलो हो भन्छन् नि त। त्यो कसका लागि पैसा केही होइन, कसका लागि पैसा सब थोक हो?
त्यसको उत्तरमा चाहिँ अलिकति विज्ञता हासिल गरेकै मान्छे चाहिन्छ सर है।
तपाईँको अनुभवले।
म भनेको त साधारण साधारण काम गर्ने मान्छेले त्यत्रो साह्रो ठुलो उत्तर त दिन सक्दिनँ।
अनि त्यो दुइटै विषयमा एउटा गम्भीरता छ। पैसा केही होइन, होइन, पैसा केही होइन भन्ने चाहिँ
म चाहिँ मेरो दृष्टिकोणमा चाहिँ पैसा केही होइन पनि, फेरि केही हो पनि, त्यस्तो चाहिँ ठाउँ विशेषमा भर पर्छ, अवस्था अनुसार है।
अवस्था अनुसार
कुन अवस्थामा पैसा चाहिँ केही हो र कुनै अवस्थामा फेरि पैसा केही होइन, सम्बन्धका कुराहरू होइन लगायत।
केही होइन। त्यही त।
अब जस्तो इक्जाम्पलको लागि घरमा एउटा सानो छोराछोरी नानी हुन्छ, ऊ बिरामी भएको हुन्छ, त्यो दिन चाहिँ मेरो 5000 रुपियाँ कमाइ हुने बेला छ भने पनि म उसको उपचार गर्न जान्छु, किन खर्च गर्न जान्छु फेरि, किनभने मलाई फिलिङ पैसा केही होइन त्यतिखेर, मायाले चाहिँ पैसा केही होइन भन्ने पोइन्ट ल्यायो होइन।
त्यो चाहिँ मायामा होइन, जिम्मेवारीले।
तर फेरि म बिरामी उपचार गर्न लिएर जाँदैछु, पैसा चाहिएको छ मलाई, त्यहाँ फेरि केही हो पैसा होइन।
त्यस्तो त्यस्तो लाग्छ मलाई चाहिँ।
पैसाको भूमिका चाहिँ मान्छेको हरेक श्वासमा, हरेक पाइलोमा पैसाको भूमिका चाहिँ छ।
पैसा मेरो विचारमा चाहिँ पैसा अति आवश्यक हो होइन, तर पैसाकै लागि मर्नु चाहिँ हुँदैन फेरि होइन। काम गर्दै जाने हो, निरन्तर अभ्यास गर्दै जाने हो, प्रयास गर्दै जाने हो, बचत गर्न सिक्ने हो होइन। अनि आफूले कमाएको जुन कमाइ छ त्यसलाई हामीहरूले चलाउन सिक्ने हो, क्यालकुलेसनमा चलाउने हो। त्यस पछाडि अटोमेटिक पैसाले पैसै कमाइदिन्छ र आफूले कुनै दिन काम गरिएन भने पनि त्यो पैसा पहिलाको पैसाबाट चाल्न सकिन्छ।
धनी र गरिब भन्नेलाई पनि पैसाले नै मापन गरिन्छ नि,
हजुर, पैसाले मापन गरिन्छ।
गरिन्छ होइन? जस्तो लोभी हुन्छ नि कोही, पैसा चाहिँ धेरै हुन्छ, लोभी हुन्छ, धनी हो कि गरिब हो?
पैसा धेरै हुन्छ, लोभी हुन्छ फेरि। त्यो धनको धनी भयो, मनको गरिब हो।
गरिब हो।
हजुर,
अर्को हामीले भौतिक रूपमा उसको बसोबास व्यवस्थापन, सवारी साधन, आफन्त नातागोतामा एउटा बाहिरी आवरणमा धनी जस्तो मूल्याङ्कन हुने जुन उसको स्वरूप हुन्छ, तर अत्यधिक ऋणको पनि उसलाई भार छ, त्यो चाहिँ गरिब हो कि धनी हो?
त्यो त अब कसरी भने पुरै गरिब नै हो, हुन चाहिँ देखावटी रूपमा धनी छ होइन।
त्यही त है। यो चाहिँ मैले के सम्झेर भनेको हो भने त्यो कुनै धार्मिक ग्रन्थमा भनिएको सम्पत्ति छैन तर उसको ऋण पटक्कै छैन भने त्यो धनी नै हो।
हजुर,
सम्पत्ति केही छैन तर उसँग ऋण छैन भने ऊ धनी नै हो। सम्पत्ति छ तर ऋण कसैको छ भने ऊ धनी होइन अरे के।
त्यो एक्चुअलमा कुरो सही पनि हो। अब उसको मानिलिउँ अहिले तत्काल देखिँदै 1 करोडको प्रपर्टी देखिँदै होला, उसँग ऋण चाहिँ 1.5 करोडको छ भने त कसरी धनी?
होइन, 1.5 करोड नै नभएर त्यसको आधामै हो,
आधामै हो भने पनि त्यो धनी नै ऋण लागिरहेछ है, बढ्दै जान्छ, ब्याज थपिँदै जान्छ।
बढ्दै जान्छ नि त।
एक किसिमले अब आधै भयो भने त उसले जिरोको मान्छे उसले 50 लाख ऋण लिएर 1 करोड रुपियाँ बनायो भने त फेरि धनै हो त्यो त होइन।
अब पैसा कमाउनको लागि चाहिँ पैसा खर्च कम गर्नु पनि कमाउनु नै हो भनिन्छ नि,
पैसा कमाउनु, खर्च कम गर्नु पैसा कमाउनु होइन वास्तवमा
होइन?
होइन।
खर्च घटाएर
खर्च घटाउनु भनेको चाहिँ अब कस्तो भने बचत भयो, तर बचत चाहिँ व्यवहारमा अब जस्तो लाइफ चल्दै जाँदाखेरि त खर्च आउँदै जान्छ, त्यो अनिवार्य लाग्छ र खर्च हुन्छ नि त।
आम्दानी बचत भयो अलिकति।
त्यसले गर्दा सबैभन्दा प्रमुख कुरो चाहिँ सही ठाउँमा लगानी गर्न सिक्नु पर्यो, पैसालाई राम्रो क्यालकुलेसन गरेर चलाउन सिक्नु पर्यो, त्यस पछाडि चाहिँ धनी हुन्छ होला जहाँसम्म है।
बाल्यकालमा विद्यालय जीवनमा धन ठुलो कि विद्या ठुलो भन्ने तर्कहरू भइरहन्थ्यो नि, वाद विवाद, त्यसमा तपाईँको तर्क कस्तो हुन्थ्यो?
त्यतिखेर त अब के अरे विद्या ठुलो भन्ने कुरामा पनि धेरैचोटि बहसमा बोलियो होइन, कतिपय अवस्थामा धन ठुलो भनेर पनि बोलियो। तर अहिले सोच्दै आउँदाखेरि त्यतिखेर जुन कार्यक्रम गर्ने सञ्चालक समिति, त्यो शिक्षक होइन, त्यो सम्पूर्ण कुदेको फेरि धनकै लागि रहेछ होइन। अब पढाउने टिचर पनि फेरि धनकै लागि किन रहेछ भन्नुहुन्छ भने त्यतिखेर शिक्षक धनकै लागि गर्नुहुँदो रहेछ भन्ने कुरा कहाँबाट प्रमाणित भयो भने उहाँले पछिबाट बुझ्दाखेरि मैले जागिर छोडेको भन्नुहुन्थ्यो, 2-3 वर्ष भयो, किन छोड्नु भएछ भनेको स्यालेरी बढाइदिएनन्। स्यालेरी नबढाएर जागिर छोड्नु भनेपछि त धनभन्दा विद्या ठुलो भन्ने बारेमा मलाई बोल्न आउने शिक्षकले नै स्यालेरी कम भयो भनेर चाहिँ जागिर छोड्नुभयो भनेपछि त अन्यलको समय छ।
यो चाहिँ जोक पनि भयो एउटा है, रमाइलो। त्यो खास चाहिँ विद्यार्थीहरूलाई तर्क गर्न विभिन्न उपायबाट बौद्धिकताको विकास गर्नका लागि बराबरी मूल्य, बराबरी महत्त्व भएका दुईटा चिजलाई जुदाएर बालबालिकालाई, विद्यार्थीलाई त्यो सृजनात्मक क्षमता बढाउनलाई हो।
तार्किक, एउटा तार्किक क्षमता बढाउनको लागि गरिएको काम हो।
तर त्यसको लजिक पनि खोज्ने हो भने चाहिँ दुइटै पक्ष हुनसक्छ, धन पनि विद्या पनि भन्ने कुराको चाहिँ त्यो चाहिँ अनन्त भइरहने तर्क हो।
हजुर, तर मलाई चाहिँ यसो सोचेर आउँदाखेरि विद्या नै ठुलो हो कि भन्ने जस्तो पनि कुरा आउँछ। तर कसरी भने विद्या भयो, ज्ञानी भयो भने धन आर्जन गर्न सकिन्छ, त्यहाँदेखि उपायहरू खोज्न सकिन्छ र आफू काम गरेर धन आर्जन गर्न सकिन्छ।
उपायहरू निस्किन्छ।
तर धन मात्रै भयो, मूर्ख भयो भने त्यत्तिकै सकिन्छ होइन। यो आधारमा धनभन्दा चाहिँ विद्या अलिकति चाहिँ थोरै एक कदम चाहिँ हो कि भन्ने खालको मेरो फिलिङ हुन्छ। अब कसैलाई धनै सर्वे सर्व लाग्छ भने त्यो पनि घमण्ड हो फेरि होइन, त्यो अज्ञानता हो, अज्ञानताले फेरि सकिन्छ।
अब व्यक्तिगत कुरा गर्दा चाहिँ यो धन र विद्याको कुरालाई आफ्नो आर्जन जो छ तपाईँ मेहनत गरिराख्नुहुन्छ, परिवारको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ। घर परिवारको व्यवस्थापनमा चाहिँ कस्तो खालको तपाईँहरूको सिस्टम छ घरमा चाहिँ? अब दाजुभाइ दुईजना पसलमा बस्नुहुन्छ, अलग अलग फाँटको व्यवसाय गर्नुहुन्छ।
हजुर, त्यस्तो छैन, हाम्रो सम्पूर्ण अलग अलग फाँटको काम गरे तापनि गल्ला एउटै ठाउँमा छ, एकै ठाउँमा हाम्रो सबै पैसा जम्मा हुन्छ। त्यो पैसा गन्तीले हामी हाम्रो घरको सबैभन्दा उम्मेदवार बुवालाई नै व्यवस्थापन गरेर दिन्छौँ,
पैसा दिनभरिको वा हप्ताभरिको सङ्कलन लगेर बुवालाई दिइन्छ।
कलेक्सन उहाँलाई नै दिन्छौँ, दिइन्छ र दिइसकेपछि पनि फेरि भोलि नै युज भइहाल्छ, त्यो कता कता चलिहाल्छ, फेरि सामान ल्याउनु पऱ्यो, फेरि राख्नु पऱ्यो। आएको बेनिफिट चाहिँ प्रोसेस वाइज रूपमा ब्याङ्कतिरै जान्छ र त्यो ब्याङ्कको पनि फेरि चल्छ। खै त्यस्तो ठुलो उपलब्धि चाहिँ कहिल्यै गर्न सकिएन, पैसा लाबरलाई बाँधेर राख्न सकिएन, भागी त हाल्छ,
पोखिने गरी चाहिँ कहिल्यै हुँदैन।
हुन सकेन।
अब निरन्तर छ यो पेसा चलिरहेछ।
चलिराखेको छ, चल्दैछ, अब कति दिनसम्म चल्छ, शरीरले साथ दिएसम्म।
अब यस्तो हुन्छ नि, एउटा धोको रहर यो चाहिँ गर्नुपर्छ, यति ज्ञान भएको मान्छे यो उमेरमा हुँदाखेरि केही पछि वा भविष्यमा यो चाहिँ गर्छु भन्ने सोख हुन्छ नि, के छ?
त्यस्तो सोख अहिले त्यस्तो खासै छैन सर, कन्टिन्यू चल्दैछ, लाइफ चल्दैछ, गइरहेछ।
ज्ञान जो छ नि, ज्ञान मरिलानु केही छैन भनिन्छ।
हजुर
तपाईँको अनुभव र ज्ञान त तपाईँ या म को मृत्यु हुँदा सँगै जान्छ नि, जल्छ।
जान्छ।
यो ज्ञानलाई बाहिर ल्याउन त गर्नुपर्छ नि त, बाँड्नुपर्छ नि।
होइन, मैले त्यो त अवस्था र समयअनुसार गरिराखेकै अवस्था छ। मेरो च्यानलको माध्यम मद्दतबाट मैले धेरै जानेका कुराहरू जानकारी दिएकै छु होइन। लगभग अब कुनै भिडियोमा 8 लाख 9 लाखसम्म भ्यू पुगेको छ, कुनैमा 5,000 2,000 मात्रै पनि पुगेको छ। त्यो प्रत्येक भिडियोको भ्यू भनेको चाहिँ भ्युवर हेर्ने मान्छे हो, उहाँलाई मैले जानकारी दिएकै छु त्यसको मद्दतले होइन। त्यहाँदेखि बाहिर पनि कसैले मलाई केही कुरा सोध्छ भने यो जानकारी दिएकै अवस्था हुन्छ। सामाजिक रूपमा अब सामाजिक सहयोगका कामहरू गर्नु पर्यो भने पनि गरिराखेकै अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै चाह भइसकेकै छैन भनौँ, चाह भएको अवस्था छैन।
गरिँदैछ।
कन्टिन्यू निरन्तर जिन्दगी राम्रै चल्दैछ।
अनि 13 वर्ष आफ्नो लागि चाहिँ एउटा इतिहास हो।
हजुर
दुनियाँले समाजले जति बुझोस् जति देखोस्, 13 वर्ष प्राविधिक क्षेत्रमा युगसँगसँगै अपडेट हुँदै आएर त्यो ठाउँमा अहिले राम्रै गरिराख्नु भएको छ। त्यो त एउटा इतिहास हो नि त, त्यो एउटा अनुभव हो नि त।
हजुर, यो भनेको मैले अब तालिमहरू दिइराखेको अवस्था छ।
अनि
मदेखि पछाडिका पुस्तालाई हस्तान्तरण हुँदै अब जाला होइन। प्रत्यक्ष रूपमा मेरै परिवारभित्रको मदेखि दोस्रो पुस्ताले बा यो काम नगरेर अर्को गर्ला, त्यो ऊ स्वयं आफू अब कस्तो सोध्छ पछि त्यही अनुसारको कुरा हुन्छ है त्यो बेला। अब अहिले चाहिँ मसँग आएर प्रत्यक्ष सिक्न चाहने मान्छेहरूलाई मैले जानकारी दिएको छु, सिकाइराखेको अवस्था छ। मैले टेक्निकली रूपमा काम गर्दै गर्दाखेरि अहिले अनलाइनबाट पनि काम हुन्छ, टिम भ्युवरको मद्दतले हुन्छ, एनिडिक्सबाट हुन्छ होइन। यो सफ्टवेयरहरूले चाहिँ कस्तो गर्छ भन्नुहुन्छ भने म मेरो कम्प्युटरबाट कसैको कम्प्युटरमा एक्सेस हुन्छु, कनेक्ट हुन्छु र उसको कम्प्युटरलाई म मेरो कम्प्युटरदेखि युज गर्छु। त्यो अवस्थामा हामी सफ्टवेयरका काम गर्न सक्छौँ, अनलकिङका काम गर्न सक्छौँ। यो अवस्थामा मैले धेरैवटा टेक्निसियनहरू हाम्रो पूर्वमा अथवा पश्चिमतिरका पनि टेक्निसियन हुनुहुन्छ, उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। मेरो इक्जाम्पलको लागि स्यामसङको यो लक भएको छ, यो अनलक गर्नुपर्ने भयो भनेपछि अब मैले अनलाइनको थ्रु सफ्टवेयरबाट अनलक गरिदिन्छु, उहाँले इसेवाको थ्रु पेमेन्ट गर्नुहुन्छ। यसरी पनि काम चलिरहेको छ।
ए
पेमेन्ट नलिकन पनि मसँग निकट हुने साथीहरू कतिपय हुनुहुन्छ होइन। सम्पूर्णलाई त फेरि अब गरेर सिकाइराखेर नै सकिँदैन, आफ्नो व्यवहार त गर्नुपर्छ।
आफ्नो काम।
व्यवहार गर्दा गर्दै पनि बिचमा कस्टमर आउनु पऱ्यो, यो कस्तो हुन्छ भन्दाखेरि सहज रूपमा सिकाइएकै छ। त्यसै कारणले गर्दा आज 13 वर्षसम्म त्यो एकै ठाउँमा बसेर पनि टिकिएको छ है, व्यवहार चलेको छ, यसरी निरन्तर चल्दैछ।
अब हामी प्रायः भेट भइराख्ने साथीभाइ हौँ, उमेरमा फरक देखिए पनि भावनाले मित्रवत हाम्रो सम्बन्ध छ।
हजुर
आज हामीले यति गफ गऱ्यौँ, फेरि यो बाँकी रहेको गफ सुनौँ न, अझै मिठो मिठो हुन्थ्यो भन्ने कसैको प्रतिक्रिया आयो भने फेरि बसौँला।
हजुर, फेरि बसौँ न त्यसमा।
मैले गर्न खोजेको के हो भने हाम्रो कानेपोखरीमा स्थायी सञ्चार माध्यम छैनन्, रेडियो पनि सुनिँदैन आजकल, टिभी पनि हेरिँदैन।
हजुर
कमसेकम अनुभव भएको मानिसहरूको अनुभव चाहिँ बाहिर ल्याउँ, जो चाहिँ रेडियोमा पनि उहाँ पुग्नुहुन्न, टिभीमा पनि उहाँ पुग्नुहुन्न, कसैले उहाँको समाचार वा भिडियो पनि राखेको छैन भने त्यस्तो व्यक्तिहरूको चाहिँ अनुभव सेयर गर्नलाई यो एउटा सानो कोठामा आज तपाईँलाई मैले दोस्रो अतिथिको रूपमा लिन पाएँ, मलाई खुसी लागेको छ।
हजुर,
अब यो कुरा गरेर अन्त्य हुँदैन, तर।
र समग्रमा आजको कुराकानी कस्तो लाग्यो त्यो भनिदिनु।
सबैभन्दा मुख्य कुरो त यति धेरै जानकारी दिनको लागि अथवा भनौँ यति धेरै कुरा मेरा प्रस्तुत गर्नको लागि एउटा ठाउँ दिनुभयो, समय दिनुभयो, स्टोरेज दिनुभयो, लाइट दिनुभयो, रुम दिनुभयो होइन। त्यसको लागि धेरै धेरै तपाईँको विविध खबर च्यानल लगायत तपाईँ स्वयंलाई धेरै धेरै धन्यवाद होइन। त्यस पछाडि विशेषतः तपाईँले हामी उमेर समूहले फरक भइकन पनि एउटा साथीत्व भन्नुभयो, त्यो तपाईँको जुन आदर्श अथवा तपाईँको जुन सम्मान छ त्यो सम्मानप्रति एकदम नतमस्तक जत्तिकै खुसी छु म। साथसाथै अब मेरो नजरमा सधैँभरि तपाईँ गुरु नै हो होइन। र मैले भनौँ न सहज रूपमा स्पष्ट रूपमा बोल्न र यो सिस्टम सबै थोक गर्नको लागि प्रेरणा तपाईँबाटै पाएको हुँ। त्यसको उपलक्ष्यमा चाहिँ म गुरुको उपाधि सधैँ दिइराखेकै हुन्छु।
र अन्त्यमा यहाँ एउटा डायरी छ, मैले चाहिँ आउने अतिथिहरूलाई अहिले तपाईँले जति भन्नुभयो त्यो लामो छ, तर एक वाक्य वा दुई वाक्यमा तपाईँको भनाइलाई यहाँ लेखिदिएर हस्ताक्षर गरिदिनको लागि यो डायरी पनि राखेको छ।
हजुर
किनभने प्रविधि भनेको के हुन्छ त्यो आफ्नो बहसमा हुँदैन। कुनै बेला यो पनि हेर्दाखेरि विकासजी पनि आउनुभएको थियो पोडकास्ट 2 मा, तपाईँको छोटो एक वाक्यमा हुन सक्ने प्रतिक्रिया यहाँ लेखिदिनु भयो भने यहाँको यो बहुत महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।